फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्ने एउटा कार्यक्रम हो। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि मेलम्ची नगरपालिकाका नगर प्रमुख आइतमान तामाङ हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग पालिकाका विकासका आयामहरू, खास गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका विषयमा साथसाथै अहिलेको राजनीतिक कन्टेक्स्टमा पनि केही कुराकानी गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब, सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदम।
अनि एकदमै हामी विशेष समयमा छौँ। यो यहाँको कार्यकालको होइन, तेस्रो वर्षबाट चौथो वर्ष भर्खर सुरुवात गरेको, बजेट बनेर कार्यान्वयन हुन बाँकी यो अवस्थामा अघिल्लो 3 वर्ष र बाँकी 2 वर्षलाई, अब बाँकी 2 वर्षलाई यहाँले कसरी आफ्नो आँखाबाट देखिरहनु भएको छ, एउटा पब्लिकलाई अलिकति बताइदिनु।
होइन, अब हामी निर्वाचित भएको लगभग 3 वर्ष पुरा भएर 4 वर्षमा प्रवेश गरिसकेको छ।
हजुर हजुर
अब विगतको वर्षहरूको अब मेलम्ची नगरपालिकालाई हामीले गर्नुपर्ने जिम्मेवारी र दायित्व बोकेर आइसकेपछि त्यहाँको समृद्ध बनाउने कुरामा हामी नलाग्ने भन्ने त कुरै आउँदैन।
हजुर
तर यो 3 वर्षको यात्रा हेर्दै गर्दा हामीले जुन खालको अपेक्षा गरेर हामी आएका थियौँ, त्यो अपेक्षा बमोजिमको काम गर्ने क्रममा हामी छौँ।
हजुर हजुर हजुर
अब सबै कुरा त सम्भव त हुँदैन, होइन।
हजुर
अब 5 वर्षको आवधिक निर्वाचनमा निर्वाचित जनप्रतिनिधिले 5 वर्षमा समृद्ध मेलम्ची बनाउन सक्छ भन्नु त म भन्दिनँ।
हजुर
अब केही कामहरू र सरकारले, स्थानीय सरकारले, अर्थात् 3 तहको सरकारमध्येको स्थानीय सरकारले गर्ने काममा र हामीले गरेको काम आम मेलम्चीवासी त्यहाँको नागरिकले मूल्याङ्कन गरिसक्नु भएको छ।
हजुर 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 हजुर।
अब ठ्याक्कै मैले यति गरेँ भन्दाखेरि अब मलाई चाहिँ के लाग्छ भने आफैले प्रशंसा गर्नुभन्दा त्यहाँको नागरिकले गरिदियोस्
होइन, आफैले पनि त अलिकति कसैले सोधेपछि त केही न केही त भन्नै पर्यो।
केही त राख्छु होइन।
हजुरको आदर्श हो त्यो, म भन्दिनँ पनि।
दुई वर्ष र 3 वर्षको, हामी 3 वर्ष त पुरा भइसक्यो।
हजुर हजुर।
3 वर्षमा हामीले जे होस् अपेक्षा गरेको भन्दा प्रशस्त काम गरेको छ।
अनि यहाँहरूलाई त अरूभन्दा फरक चाहिँ मेलम्चीको बाढीले जुन क्षति पुर्याएको थियो त्यसको रिकभरी अनि केन्द्रीय सरकारको सहयोग र अहिलेको चाहिँ अवस्था चाहिँ कस्तो छ रिकभरीको?
होइन, अब मेलम्ची नगरपालिका बाढी पहिरो प्रभावित क्षेत्र, अब जबकि हामी निर्वाचित हुनुभन्दा 1 वर्ष अगाडि 78 साल भनौँ न, 78 सालको चाहिँ अब असार 1 गते, त्यसपछि निरन्तर आएको बाढीले लगभग मेलम्ची, हेलम्बु र पाँच पोखरी, इन्द्रावतीको केही भूभागहरू पनि क्षति पुगेको छ।
हजुर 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 हजुर
बढी चाहिँ क्षति हेलम्बुमा हो, त्यसपछि मेलम्ची।
हजुर हजुर
हामी कहाँ मानव क्षति चाहिँ भएन।
हजुर।
अब पूर्वाधारहरू, भौतिक पूर्वाधारहरूको क्षति चाहिँ प्रशस्तै भयो।
अलिकति क्षति भएको अवस्थामा यहाँले चाहिँ सुरुवात गर्नु पर्यो होइन?
क्षति भएको अवस्थामा हामी तत्काल निर्वाचित भयो। भइसकेपछि त जिम्मेवारी चाहिँ हाम्रो काँधमा आइपर्यो र त्यसलाई सामना गर्दै र त्यसको चाहिँ अब व्यवस्थापन गर्नुलाई लगभग 3 वर्ष करिब करिब हामीलाई लाग्यो। अझ 2 वर्ष बाँकी छ। यो वर्षबाट अब 2 वर्ष भनौँ, 3 वर्ष पुरा भएर 4मा लागिसकेपछि 2 वर्ष बाँकी छ। भनिसकेपछि अब स्थानीय सरकारले सबै कुरा त सम्भव नहुँदो रहेछ। अब सङ्घीय सरकार र प्रदेश सरकारलाई हामी आइसकेपछि समन्वय र सहकार्य गरेर त्यो बाढी पहिरोबाट प्रभावित एरियालाई व्यवस्थापन गर्ने कुरामा हामी निरन्तर लागि पऱ्यौँ, अहिले पनि लागि परिरहेको छ हामी।
हजुर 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 हजुर
अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ तिनै तहको सरकार बिना सम्भव त छैन।
हजुर
स्थानीय सरकारले भनेको अस्थायी रूपमा तत्काल घटेको घटनाहरू त्यसलाई चाहिँ न्यूनीकरण गर्ने मात्रै रहेछ, पूर्ण रूपले व्यवस्थापन हामीबाट सम्भव देखिँदैन।
हजुर हजुर।
यसको लागि ठुलो प्लान बनाउनुपर्छ, प्लान बनाउनु जरुरी छ। अब तीन तहको सरकारसँग समन्वय गरिरहेछ। अब यसलाई बिस्तारै बिस्तारै व्यवस्थापन हुन्छ।
अब
अब र यो वर्ष चाहिँ करिब करिब अब खासै यो बाढी पहिरोले त्यति क्षति पुगेको छैन। अब यो बाढी पहिरो मात्रै होइन, अब शिक्षा र स्वास्थ्यको कुरा पनि यहाँले गर्नुभएको छ।
हजुर।
अब यो सबै कुरालाई चाहिँ अब हामीले व्यवस्थापन गर्नु छ सरकारको तर्फबाट।
अब यो 3 वर्षमा यहाँले हुन त यहाँले आफैले मेरो कुरा चाहिँ मैले गर्ने कुरा होइन, अरूले चाहिँ गर्ने हो भन्नु भएको छ, वास्तवमा त्यो राम्रो कुरा हो। तर आफैले पनि केही भन्नुपर्दा यो केही दुई चारवटा उपलब्धि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा मैले यो यो कुरा छेडेको छु है भन्ने कुरा र अलिकति चाहेर पनि एक दुईवटा गर्न नसकेका पनि त विषय होला नि, अलिकति बताइदिनु मिल्छ।
होइन, अब स्वास्थ्यको क्षेत्रमा चाहिँ मेलम्ची नगरपालिकामा आम नागरिकलाई स्वस्थ राख्नको लागि मानिसको जीवनमा सबैभन्दा ठुलो भनेको स्वस्थ रहनु हो।
हजुर हजुर
विभिन्न समयमा हामीले निःशुल्क शिविरहरू अब विभिन्न हस्पिटलहरूसँग, प्रदेश र सङ्घीय सरकारसँग, स्वयं स्थानीय सरकार बसेर हाम्रो समन्वयमा साझेदारीमा चाहिँ हामीले त्यहाँको नागरिकलाई स्वस्थ राख्नको लागि हामीले विभिन्न खालको शिविरहरू सञ्चालन गर्दै आएको छौँ, ताकि हाम्रो नागरिकहरू काठमाडौँमा आएर अल्पत्र नपरोस्, आफ्नै नगरपालिकामा चाहिँ ती सेवाहरू दिन सकोस् भन्ने हिसाबले हामी लागि परेको छ।
हजुर हजुर। कतिवटा जति शिविर गर्यो
शिविर त हामीले प्रत्येक वर्ष 2-4 वटा 5 वटा आवश्यकताको आधारमा भूगोल, वडा, त्यसको केन्द्रबिन्दु हेरेर हामीले गरिसक्यौँ।
भनेको अहिलेसम्म 12-14वटा जस्तो भयो होला।
अब हामीले एउटा होल बडी नै गराएको छौँ।
अनि के के आइटममा गरियो?
अनि महिलाहरूसँग जोडेको विभिन्न रोगसँग सम्बन्धित त्यस्तो खालको अब विज्ञहरू लगेर पनि हामीले शिविर गऱ्यौँ।
महिला। हजुर। त्यसपछि
अनि त्यसपछि गएर ज्येष्ठ नागरिकहरूलाई अनि त्यो आँखा सम्बन्धी शिविरहरू निःशुल्क चाहिँ अपरेसन गर्नेदेखि लिएर त्यहाँको चाहिँ चेक जाँच सम्पूर्णमा त्यो पनि हामीले सपोर्ट गऱ्यौँ। नगरपालिकाको नागरिकहरूलाई कम्ती पनि एकजना बिरामीलाई काठमाडौँ ल्याएर उपचार गर्नुपर्दा 40-50 हजार खर्च हुन्थ्यो, त्यो जोगाइदियो हामीले।
यहाँले अघि अनौपचारिक कुरामा पनि भन्नुभएको थियो कि हाम्रा पूर्वाधारहरूको काम त मोटामोटी सकिएकै छ, अलिकति हामी एउटा एउटा पार्ट गरेर जाउँ न, जस्तो प्रशासनिक भवन, वडा भवनहरू, अनि आधारभूत स्वास्थ्य केन्द्रका चाहिँ स्ट्रक्चरल चाहिँ कुराहरू, खानेपानी अथवा कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारका कुराहरू, यो चाहिँ म अलिकति केही बताइदिनु न। सुरुमा हाम्रो प्रशासनिक भवन चाहिँ कहिले सकियो?
होइन, मेलम्ची नगरपालिकामा 13वटा वडाहरू पर्दछ, जसमध्ये 12वटा वडा कार्यालय त उद्घाटन गरिसक्यो, एउटा मात्रै उद्घाटन गर्नु बाँकी छ।
हजुर। यो 3 वर्षमै?
के अरे 3 वर्ष भन्नाले अघिल्लो कालमा कार्यकालमा चाहिँ उहाँहरूले लगभग 5वटा बनिसकेको थियो, हाम्रो कार्यकालमा 8वटा, 12 भनेपछि अब एउटा चाहिँ सम्पन्न भइसकेको छ, 4 नम्बरको वडा कार्यालय अब उद्घाटन मात्र गर्नु बाँकी हो।
ए सकियो भनौँ न है।
अब मेलम्ची नगरपालिकाको 13 वडाको चाहिँ प्रशासनिक भवन सम्पन्न भइसकेको छ। स्वास्थ्य कार्यालयको भवनहरूमा पनि कुनै कुनै वडाको अब निर्माणको चाहिँ चरणमा छ, नभए त्यहाँको वडा कार्यालयहरूको पनि स्वास्थ्यको केन्द्रहरू बनिसक्यो।
बर्थिङ सेन्टर कतिवटा छ?
बर्थिङ सेन्टर 6वटा जति छ मेलम्ची नगरपालिकामा।
हजुर
लगभग अन्य वडाहरूमा पनि थप्ने चरणमा हामी रहेका छौँ।
हजुर
बर्थिङ सेन्टरको हकमा चाहिँ जम्मा 18वटा छ हामी माझमा चाहिँ स्वास्थ्य केन्द्रहरू, सहरी स्वास्थ्य केन्द्र लगायत स्वास्थ्यको भवनहरू पनि करिब करिब बनिसकेको छ।
हजुर हजुर
अब यो कृषिको कार्यालय पनि बनिसकेको छ, कृषिको भवनहरू पनि बनिसकेको छ, पशुको कृषिको कार्यालयहरू बनिसकेको छ।
हजुर
अब वडा स्तरको बनाउने कुरामा चाहिँ बनाउने कि भन्ने चाहिँ हाम्रो सोच रहेको छ। अहिले चाहिँ नगरपालिकामा बनेको काहीँ काहीँ चाहिँ बनिसकेको अवस्था केन्द्रको हिसाबले।
हजुर।
अब मेलम्चीमा लगभग भौतिक पूर्वाधार भन्नाले अब भवनहरूको काम चाहिँ करिब करिब सकियो भन्दा पनि हुन्छ,
अब विद्यालयको कक्षा कोठा थप्ने अथवा विद्यालय भवनहरूको बनाउने, मर्मत गर्नुपर्ने कुराहरूको पनि
त्यो चाहिँ आउन सक्छ। मर्मतको कुरा चाहिँ प्रत्येक वर्ष अब समय परिस्थिति अनुसार केही भवनहरू मर्मत गर्नुपर्ने हुन्छ, गरिरहेको अवस्था पनि छ।
त्यो त बाँकी रहन्छ।
त्यो चाहिँ अब बन्दैमा सबै कुरो जुगौँ जुग हुने त होइन।
अनि विद्यालय भवनहरू हामीले कतिवटा जति चाहिँ बनाइयो यो 3 वर्षमा, अलि कुनै बनाउन बाँकी पनि छन् कि?
होइन, अब विद्यालयको भवनहरू अब करिब करिब कहीँ पनि बनाउनु पर्ने छैन। अब 3 वर्षको बिचमा मात्र नभइकन अघिल्लो कार्यकालमा पनि बनाएको छ, त्योभन्दा अगाडि पनि बनिरहेको भवनहरू भएको हुनाले केही भवनलाई चाहिँ मर्मत गर्नुपर्ने देखिन्छ, मर्मत पनि गरिरहेको अवस्था छ।
ए हजुर। कक्षा कोठाहरू कति जति थपियो होला यो 3 वर्षमा?
कक्षा कोठा अब यसको तथ्याङ्क ठुलै छ।
मोटामोटी। ए
अब त्यो चाहिँ धेरैवटा विद्यालयहरूमा आवश्यकताको आधारमा हामीले थपिसकेको छ।
हजुर।
केही विद्यालयमा चाहिँ यस वर्ष पनि बनाउनुको लागि बजेट हामीले राखेका छौँ। अब खासै बनाउनु पर्ने छैन। त्यो मात्रै नभइकन अब विद्यालयलाई चाहिँ आवश्यक पर्ने अब खाजा घर भनौँ न, त्यो अहिले त विद्यार्थीहरूलाई दिवा खाजा दिने त्यो समेत बनिसकेको छ, कुनै कुनै बाँकी छ।
हजुर। हजुर। कोसेली घरहरू पनि बनाउँछन् नि प्रायः नगर बनिसकेको छ।
कोसेली घर बनिसकेको छ, नगरपालिकाको कोसेली घरको रूपमा बजारमा हामीले बनाइसकेको छ।
हजुर।
कोसेली घर चाहिँ अब यो वर्षबाट पूर्ण रूपले हामी सञ्चालन गर्छौँ।
हजुर।
त्यसमा चाहिँ मेलम्ची नगरपालिकाभित्र उत्पादन भएको विभिन्न प्रकारको अब वस्तुहरू भनौँ,
के के छ त्यहाँको कोसेली घरको विशेषता के हो?
कोसेली घर भनेको नगरपालिकामा उत्पादन भएको वस्तुहरूलाई बजारीकरण गर्ने।
के के छ?
अब विशेष त अब त्यहाँको उत्पादन भनेको एउटा त चिया बगानले अब व्यापक चर्चामा छ, किवीको खेती छ, अनि हाम्रो चाहिँ त्यहाँ भनेको धान बढी उत्पादन हुने हो, मकै, अब कोदो, आलु, अनि फलफुलमा सुन्तला, कागती, अब जुनारहरू लगायत थुप्रै थुप्रै खेतीहरू हुन्छ त्यहाँ। हाट बजार पनि गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। त्यहाँको नगर स्तरीय उद्योग वाणिज्यसँग चाहिँ अब वाणिज्य सङ्घसँग समन्वय गरेर अब महिनामा, उहाँहरूले त हप्तामा एकपटक भन्नुभएको छ, मैले चाहिँ महिनामा दुई पटक 15-15 दिनमा गरौँ भन्ने हिसाबले पनि छलफल गरिरहेको अवस्था।
हजुर। हजुर। अनि हस्तकलाका उत्पादनहरू पनि केही के छ?
हस्तकलाको केही चाहिँ छ, अब त्यहाँ उत्पादन गर्नु सक्ने क्षमताको अब त्यहाँ जनशक्ति चाहिँ छ।
हजुर।
हस्तकलाहरू अब जस्तै त्यहाँको चाहिँ बाँसको उत्पादन भएको बाँसको चाहिँ केही आइटमहरू, निगालोको, त्यहाँ चाहिँ गलैँचा, राडी बुन्नेदेखि लिएर थुप्रै अब कामहरू गर्नको लागि त्यस्तो खालको काम पनि भइरहेको छ।
हजुर। हजुर। हजुर।
हस्तकलाको कामहरू पनि हुन्छ नगरपालिकामा। मेलम्ची नगरपालिकामा अहिलेको परिवेशमा हामीले गर्नुपर्ने काममा अब सबै सम्पन्न नभए पनि सुरुवात गरेर निर्माणको चरणमा रहेको छ।
हजुर।
शिक्षाको क्षेत्र, बिल्डिङ, अब कृषिको सबै आइसकेपछि अब पर्यटनको कुरा पनि छ।
कृषि, अब कृषि एकछिनमा कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारहरू मोटामोटी कतिवटा जति छन्?
होइन, सङ्कलन केन्द्रको रूपमा चाहिँ हामीले एउटा निर्माण गरेका छौँ नगरपालिका स्तरीय, एउटा चाहिँ मेलम्चीमै छ, अर्को चाहिँ भोटेचौर भन्ने दुई ठाउँमा सङ्कलनको लागि। हाट बजार चाहिँ एकै ठाउँमा गर्ने, अब यसै वर्षबाट गर्ने भन्ने कुरा छ। गर्नु चाहिँ गत वर्षदेखि नै गर्ने भन्ने कुरा थियो साथीहरूको, अब यो वर्षबाट चाहिँ हामी सुरु गर्ने भन्ने कुरा आएको छ, अब सुरु पनि हुन्छ।
अनि हाम्रा पकेट क्षेत्रहरू कति, के के का पकेट
पकेट क्षेत्रहरू छ अब
सबभन्दा बढी 1 नम्बर 2 नम्बरमा भएका पकेट क्षेत्रहरू के के को?
होइन, त्यहाँ चाहिँ कतिपय ठाउँमा तरकारीको पकेट क्षेत्र घोषणा गरेका छौँ, कतिपय क्षेत्रमा बाली नालीको, कतिपय क्षेत्रमा आलुको पकेट क्षेत्र, त्यस्तो पकेट क्षेत्रहरू नगरपालिकाले घोषणा गरिसक्यो। किवीको क्षेत्र छ, किवीको पनि छ, त्यसपछि गएर चियाको बगानको, अनि पर्यटकीय क्षेत्र जस्तै अब भोटेचौर एकीकृत पर्यटन आयोजना, त्यसपछि जागी तपचुली, अब यहाँले सुन्नुभएको होला, त्यहाँ चाहिँ अत्यन्तै पर्यटनहरू चाहिँ जानु चाहिँ उपयुक्त स्थान, प्राकृतिक रिसोर्ट, धौले धुसेनी, अनि गुफा डाँडा, गुफा डाँडाको त देशभरि चर्चा नै छ।
किवीको पनि छ। हजुर। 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 हजुर।
अब यो सबै एरियालाई चाहिँ प्रवर्धन गर्ने हिसाबले मेलम्ची नगरपालिकाले अहिलेको वर्ष चाहिँ हामीले गुफा डाँडा र भोटेचौर एकीकृत पर्यटन आयोजनालाई बजेटको व्यवस्थापन गरेका छौँ, जाकि पर्यटनको हब बनाएर आन्तरिक र बाहिरी पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने हिसाबले भित्राउन सकोस्, त्यहाँको आम्दानीको स्रोत बनाउन सकोस् भनेर हामी लागि परेका छौँ।
हजुर। हाम्रो धार्मिक पर्यटनभन्दा प्राकृतिक पर्यटन बढी छ हो।
होइन, हाम्रो धार्मिक पर्यटन पनि छ, प्राकृतिक पर्यटन पनि छ, उत्तिकै महत्त्व छ दुवै। अब विशेषता दिनुपर्ने त हाम्रो धार्मिकलाई हो। हिजोको इतिहासको कालखण्डदेखि चलिआएको परम्परा अनुसारको थुप्रै मठ मन्दिरहरू धार्मिक हिसाबले रहेको छ।
हजुर।
त्यहाँ महादेवको थानहरू, अब यो चाहिँ भदौ पूर्णिमा मेला लाग्ने, माघे सङ्क्रान्तिमा लाग्ने, त्यसपछि गएर यो तिजको बेलामा मेला लाग्ने, थुप्रै थुप्रै छ।
हजुर। हजुर।
मठ मन्दिर, गुम्बाहरू, सामुदायिक भवनहरू, त्यहाँको चाहिँ जात विशेषले मान्ने
हजुर। हाम्रो सामुदायिक भवनहरू कतिवटा छ?
सामुदायिक भवनहरू थुप्रै छ। त्यस्तै पऱ्यो भने एउटै वडामा 7-8 वटा छ कतिपय वडामा त। अब त्यहाँको चाहिँ बस्ती समुदायको चाहिँ बस्ती अनुसारको माग अनुसारको सामुदायिक भवनहरू बनिरहेको अवस्था।
सामुदायिक भवनमा प्रायः के के काम हुन्छ?
अब बिहा वर्तमान, अब भोलि मृत्यु हुँदाको काज क्रिया लगायतको थुप्रै मानवलाई छ।
एउटै वडामा 7-8 ठाउँ छ।
एउटा हाम्रो 8 नम्बर वडामा त 7वटा कि 8वटा छ।
हजुर। सबै वडामा गरेर मोटामोटी कतिवटा जति होला सामुदायिक केन्द्र?
अहिले होला, अहिले चाहिँ 40-45वटा जति बन्यो होला, अब बन्नु बाँकी पनि छ कतिपय वडामा।
ए हजुर।
सबैको माग चाहिँ अहिले के आएको छ भने जुन जुन समुदाय त्यहाँ बसोबास गर्छन् साबिकको वडाहरूमा लगभग 50-60 घरको मिलेर उहाँहरूको रोजाइ नै सामुदायिक भवन, त्यहाँ चाहिँ बिहा वर्तमान लगायतको चाहिँ थुप्रै कामहरू गर्नु मिल्ने भएको हुनाले सबैजनाको चाहिँ अब रोजाइ चाहिँ त्यही नै छ, सामुदायिक भवन
अनि हाम्रो पाटी पौवा सत्तलहरूको पनि त चाहिँ संरक्षण र उसकै के छ?
छ। पाटी पौवा, सत्तल, अब मसान घाट लगायत थुप्रै मागहरू छ जात विशेषको।
हजुर। अनि यो पालिका मुकाम आसपासको बाटोको स्तर र अवस्था चाहिँ के छ?
होइन, पालिका एकपछि अर्को पालिका जाने मेन अब यो सडकहरू अब कतिपय साझेदारी कार्यक्रममा चाहिँ हामीले सञ्चालन गरेका छौँ, कतिपय सङ्घीय सरकारले को बजेटमा काम भइरहेछ, कतिपय प्रदेश सरकारको, अब कतिपय चाहिँ स्थानीय सरकारको, तीन तहको सरकारले कम्पिटिसनमा चाहिँ हामीले काम गरिरहेको अवस्था छ।
मुकाम आसपास वरपर
अन्तरपालिकाको चाहिँ सडकहरू, उदाहरणको लागि मेलम्ची नगरपालिका हेलम्बु र पाँच पोखरी चाहिँ एउटा राष्ट्रिय गौरवको आयोजना खानेपानीको पहुँच मार्गको चाहिँ सडकहरू पर्छ त्यहाँ।
खानेपानीको कति रकमको आयोजना हो त्यो मोटामोटी?
खानेपानीको एउटा मेलम्चीबाट हेलम्बु जाने एउटा सडक, एउटा मेलम्ची त्रिवेणी भोताङ सडक, याङ्री र लार्के दोस्रो फेसको आउने। अब त्यहाँको आयोजनाको लगानी त थुप्रै छ, अब धेरै वर्ष अगाडि बन्नु पर्थ्यो, ढिला हुनु पुगेको छ, हाम्रो कारणले होइन फेरि। तर त्यो पहुँच मार्गसम्मको सडक चाहिँ हामीले पटक पटक सङ्घीय सरकारलाई अनुरोध चाहिँ गरे हो, अब केही बजेट राखेको छ, अब चाहिँ बन्छ भन्ने आशामा चाहिँ हामी पनि छौँ। स्थानीय सरकारको बजेटले त्यो सबै कुरा सम्भव त भएन। हामीले भनेको अस्थायी रूपमा केही अब अहिले तत्काल घटिहाल्यो भने, अवरोध भयो भने हामीले गर्ने हो। त्यो एउटा सङ्घीय सरकार र प्रदेश सरकारले चलाउने सडक, अब स्थानीय स्तरको सडकहरू चाहिँ हामी स्वयं आफैले गरिरहेछ। कतिपय चाहिँ उहाँहरूले गर्ने सडक पनि हामी बनाउँछौँ। अब आफ्नो एरिया भूगोल परिसकेपछि सङ्घीय सरकारको मात्रै मुख ताकेर पनि भएन, प्रदेशको हेरेर पनि भएन। अब कतिपय हामीबाट पनि सञ्चालन भइरहेको छ, कतिपय उहाँहरूबाट केही बजेट आएको हुनाले अब एउटा चाहिँ वडामा कम्ती पनि हाम्रो कुरा चाहिँ एउटा वडा कार्यालय जाने, वडा कार्यालयसम्म जाने सडक चाहिँ कालोपत्र गर्न सकौँ भन्ने चाहिँ हाम्रो सोच रहेको छ। त्यसपछिको हकमा दायाँ बायाँको भित्री सडकहरू आवश्यकता त सबैतिर हुन्छ, तर पहिलो नम्बरमा चाहिँ एउटा चाहिँ प्रशासनिक भवन, एउटा वडा सरकारको चाहिँ कार्यालयसम्म जाने सडक बनाउने चाहिँ हाम्रो लक्ष्य रहेको छ। 12 महिना सडक चल्ने हामीले बनाइरहेको अवस्था छ। कालोपत्र नभए पनि ग्राभेल ड्रेनवालसम्मको सडकहरू बनिरहेको अवस्था छ। अब बाँकीको काम भनेको हाम्रो सबै अब त्यहाँको चाहिँ मेलम्चीलाई समृद्ध बनाउने कुरामा हामीले यो पूर्वधारा अन्तर्गतको सडक नै निर्माण गर्ने हो। खानेपानीको कुरा अघि यहाँले उठाउनु भएको थियो, एक घर एक धारा खानेपानी चाहिँ हामीले कार्यक्रम अगाडि सारेको छ। कम्ती पनि मेलम्ची नगरपालिकाको 13 वडाको चाहिँ विभिन्न बस्तीमा एउटा घरमा एउटा धारा चाहिँ पुर्याउने हाम्रो लक्ष्यसहित हामी लागि परेका छौँ। हाम्रो कार्यकालमा अब कति सम्भव हुन्छ बढीभन्दा बढी चाहिँ हामी धाराहरू बनाउने गरी हामी लागि परेका छौँ।
अनि धेरै पालिकाहरूमा स्थानीय सरकारहरूमा स्रोतको अभाव भएको, बनाउन नसकिएको, हजुरले त एकदम उमङ्ग भएको कुरा, एकदम आशा लाग्दो हाम्रा चाहिँ भवन संरचनाहरू अलमोस्ट बनाएर सकिसकेका भन्नुभएको छ। यो कसरी चाहिँ भएको? यो स्रोतको केही चाहिँ त स्रोत त चाहियो, आखिर जे गरे पनि पैसा चाहिन्छ भन्नुभएको छ आफैले, होइन? यसो के कारणले त्यस्तो हुन सम्भव भएको होला?
होइन, मेलम्ची नगरपालिकामा चाहिँ अन्य पालिकाको तुलनामा अलिक फरक छ। मेलम्ची नगरपालिका आफैमा पनि अब सम्पन्न नगरपालिका हो।
हजुर।
अब कसरी भन्नुहोला, यो चाहिँ मेलम्चीमा आन्तरिक स्रोतहरू चाहिँ राम्रै हुन्छ। हाम्रो स्रोत भनेको चाहिँ 72-72 को हो।
हजुर, आन्तरिक आयको चाहिँ कति करोड छ यहाँ?
लगभग योभन्दा अगाडिको वर्षमा 40 करोड लगभग भएको थियो आन्तरिक।
आन्तरिक आय
अब यो वर्ष चाहिँ हामीले प्रक्षेपण गरेको त्यसैको हाराहारीमा राखेको छ। अब कति हुन्छ, 40-45, अब
40 करोड। सबभन्दा बढी चाहिँ होइन, बढी आय स्रोत भएको चाहिँ क्षेत्र के हो?
72-72 ढुङ्गा गिटी बालुवा हो।
ढुङ्गा गिटी बालुवाले कति जति दिन्छ योगदान?
त्यहाँबाट लगभग हाम्रो 24-25 करोड जति हुन्छ ढुङ्गा गिटी बालुवाको।
भनेको त्यो प्राकृतिक स्रोतै भयो। दोस्रो अर्को पनि प्राकृतिक स्रोत हो कि अथवा के छ?
दोस्रो भनेको अब अन्य मालपोतदेखि लिएर अब त्यहाँको सिफारिस, घर जग्गा कर, अन्य लगायतको आउँछन्, त्यो सबै जोड्दाखेरि करिब करिब त्यति नै हो।
घर जग्गा कर। अनि यो महानगरहरू बाहेक अरूको आन्तरिक आय कति कति भएको यहाँसँग चाहिँ जानकारी छ? यो त धेरै नै ठुलो आन्तरिक स्रोत हो चाहिँ हो नि।
भएन अन्य पालिकामा होइन, अन्य पालिकामा हामीभन्दा ठुल्ठुलो आन्तरिक स्रोत हुने पालिकाहरू छन्, हाम्रो मात्रै होइन अरू पनि छन्।
हाइड्रोहरू पनि हाम्रो चाहिँ कति हाइड्रोहरूले चाहिँ आर्थिक योगदान दिन सुरु गरिसके कि दिन बाँकी छ?
हाइड्रो छ, कतिपयले सुरु गर्यो, कति बाँकी छ। त्यहाँ हामीमा त दुईवटा मात्रै हो, दुईवटा छ हाइड्रो पावर जम्मा मेलम्ची नगरपालिकामा।
कतिवटाले दिन्छ योगदान? उनीहरूले आर्थिक योगदान गर्न सुरु गरेको छ?
एउटाले पहिल्यै सुरु गरेको हो, अब इन्द्रावती तेस्रोले सुरु गरेको हो।
कति दिन्छ?
त्यसपछि उसमा के अरे सुनकोशी चौथो सुरुको क्रममा छ। सङ्घीय सरकारले र प्रदेश सरकारले त्यसको रोयल्टी लिने हो, त्यसको चाहिँ अब केही पर्सेन्टेजको रोयल्टी बाँडफाँड हामीमा आउँछ, त्यो आइसकेको छ।
आउन थाल्यो। त्यहाँबाट कति जति आउँछ
अब कहिलेकाहीँ 10-12 करोडसम्म आउँछ, कहिले अब 6-7 करोड।
मोटामोटी? हजुर
उहाँहरूले पनि हामीलाई दिएको सिलिङमा ठ्याक्कै चाहिँ आउँदैन। 12 करोडको लगभग अब रासो बाँडफाँडको 6 करोड त्यस्तो आयो भने कहिले 4 पनि हुनसक्छ, कहिले अब जतिको तति पनि आउँछन्।
हजुर।
त्यसैको आधारमा हामीले बजेट बनाउने हो।
अब अन्तिमतिर यहाँलाई मैले सोध्न छुटाएको र यहाँले आफैले भन्न खोजेको केही विषय होइन, आम नगरवासी होइन, आम नागरिक अथवा चाहिँ केन्द्रीय सङ्घीय सरकार अदालत कसैलाई भन्न खोजेको विषय केही भयो भनिदिनु न।
होइन, मेलम्ची नगरपालिका बाढी पहिरोले क्षतिग्रस्त क्षेत्र हो, यसमा दुई मत छैन। देशभरिको आम नागरिकलाई सबैलाई थाहा छ, राजनीतिक दलको नेतालाई पनि थाहा छ। तर यो मेलम्चीलाई पहिलाकै अवस्थामा पुर्याउनको लागि, समृद्ध मेलम्ची बनाउनको लागि स्थानीय सरकारले मात्रै चाहेर सब थोक र सबै सम्पन्न गर्न सकिँदैन। तिनै तहको सरकारको अब ध्यान जानु जरुरी छ। ध्यान मात्र गएर पुग्दैन, त्यहाँको आवश्यकतालाई हेरेर सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकारको मर्म र भावनालाई बुझेर अब बजेट विनियोजन गर्नेदेखि लिएर नीति तथा कार्यक्रम बनाउँदा मेलम्चीलाई उहाँहरूले माया गर्नुभयो भने मेलम्ची नगरपालिका काठमाडौँ जिल्लासँग जोडेको नगरपालिका, नजिकको सिन्धुपाल्चोक र अब काठमाडौँ त पानी परेर जस्तै भएको नगरपालिका भएको नाताले चाहिँ समृद्ध मेलम्ची बनाउनको लागि सबैको चाहिँ अत्यावश्यक पर्ने भएको हुनाले यो मेलम्चीलाई छिटोभन्दा छिटो समृद्ध बनाउने कुरामा मेलम्ची नगरपालिका तत्पर छौँ। यो बिचमा चाहिँ अब सम्बन्धित पक्षहरूले बेलैमा ध्यान पुर्याएर सहयोग गर्नको लागि पनि सबैलाई अनुरोध गर्दै मेलम्चीवासीलाई म के भन्न चाहन्छु भने जुन खालको यहाँहरूले विश्वास र माया गरेर मेलम्ची नगरपालिकाको दोस्रो स्थानीय तहको निर्वाचन मार्फतबाट म र मेरो टिमलाई विजयी गराउनु भयो, त्यसको लागि यहाँहरूको हामी ऋणी छौँ र हाम्रो कार्यकालमा मेलम्चीलाई समृद्ध बनाउने कुरामा हामी निरन्तर लाग्नेछौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
हजुर।
सबै कुरा अब चाहेर मात्रै नहुँदो रहेछ, यसलाई चाहिँ अब समृद्ध बनाउनलाई चाहिँ समय पनि आउनु पर्यो, 5 वर्षमा पूर्ण पनि नहुँदो रहेछ। यस कारणले गर्दा यहाँहरूले सोचेको अपेक्षा गरेको जुन खालको चाहिँ विश्वास र माया गर्नुभएको छ, त्यो मायालाई हामीले चाहिँ अब निरन्तर रूपमा अब मेलम्चीको स्थानीय सरकारले कम्तीमा पनि अब यतिको काम गरेर समृद्ध बनाउने कुरामा चाहिँ लागेको छ है भन्ने खालको चाहिँ हामी विश्वास दिएर चाहिँ अब काम गर्नेछौँ। यहाँहरूको विश्वास मायालाई चाहिँ हामीले त्यत्तिकै अधुरो राख्ने छैनौँ, समृद्ध मेलम्ची बनाउनलाई हामी निरन्तर लाग्नेछौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन्, यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँको चाहिँ योगदानले सबै कुरा भरिपूर्ण होस् र यहाँ हाम्रो निमन्त्रणाले यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि अब कम्तीमा पनि मेलम्चीको बारेमा, हामीले गरेको कामको बारेमा, दोस्रो स्थानीय तहको जनप्रतिनिधिले अहिलेसम्मको 3 वर्षको समयमा मेलम्चीमा के के भयो भन्ने कुरा चाहिँ अब आम नागरिक दर्शक माझमा चाहिँ यो चाहिँ बुझ्ने जान्ने अवसर प्रदान गर्नका लागि यहाँहरूले चाहिँ यहाँको टेलिभिजनमा निमन्त्रण गर्नुभयो, त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।